का सदस्य सचिव श्री टङ्कलाल घिसिङ सरलाई म आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी नेपाल क्रिकेट सङ्घका सचिव श्री पारस खड्काज्यूलाई म आसन ग्रहण गर्न welcome remarks दिनुहुन नेपाल क्रिकेट सङ्घका सचिव श्री पारस खड्काज्यूलाई म अनुरोध गर्न चाहन्छु। Thank you.
Asia cup last year जब पुरुष क्रिकेट टिमले एसिया कपमा सहभागिता जनायो र इन्डिया पाकिस्तानसँग पनि खेलेका थियौँ हामी, र जुन प्रदर्शन हाम्रो मेन्स क्रिकेट टिमले त्यति बेला देखाएको थियो, हामीले विश्व सामुने 2014मा हामी वर्ल्ड कप खेल्दाखेरि वर्ल्ड क्रिकेटले नेपाल चाहिँ अब क्रिकेट खेल्न स्टार्ट गर्यो भन्ने फिल भएको थियो। तर लास्ट इयर जब इन्डिया पाकिस्तानसँग खेल्यौँ त्यसपछि चाहिँ मलाई लाग्छ रियल इम्प्याक्ट त्यो दिनदेखि भयो नेपाली क्रिकेटमा कि अब नेपाल चाहिँ साँच्चीकै ग्लोबल स्टेजमा कम्पिट गर्न सक्छ, खेल्न सक्छ भनेर त्यो मेसेज हाम्रो मेन्स क्रिकेट टिमले दिनुभएको थियो। सँगसँगै भर्खरै मात्र सम्पन्न सिनियर मेन्स क्रिकेट वर्ल्ड कपमा नेपाल क्रिकेट टिमले गरेको एफर्ट, प्रयास र प्रदर्शनले विश्व सामुने एउटा नेपाली क्रिकेट, नेपाली क्रिकेटको समर्थकहरू लगायत नेपाली क्रिकेट एउटा चर्चाको विषय बनेको छ र यो अपर्च्युनिटी फेरि पनि हाम्रो महिला क्रिकेट टिमलाई पनि आएको छ। विगतको लगभग 40-45 दिन अगाडिदेखि सुरु भएको यो बन्द प्रशिक्षणमा धेरैजनाको जिज्ञासा थियो कि वुमेन्स टिमले कसरी तयारी गर्दैछ, के गर्दैछ भन्ने कुरामा हामीले सम्पूर्ण जिम्मेवारी हाम्रो अहिलेका प्रशिक्षकज्यूहरू लगायत ए टिमका प्रशिक्षकहरू र विभिन्न समयकालमा हाम्रो नेसनल टिमको पुरुष खेलाडीहरूले पनि समय निकालेर वुमेन्स क्रिकेट टिमलाई एउटा प्रिपरेसन मोडमा हामीले तयार गरेका छौँ। मेहनत धेरै नै गर्नुभएको छ। एसिया कप एउटा प्लेटफर्म हो हामी सबैको लागि आफ्नो स्किललाई प्रदर्शन गर्नको लागि, तर यो प्लेटफर्म सँगसँगै there is no doubt that there is going to be pressure। Pressure यहाँहरूलाई, किनकि सबभन्दा धेरै प्रेसर खेलाडीहरूलाई नै हुन्छ, टिम म्यानेजमेन्टलाई नै हुन्छ। तर त्यो प्रेसरलाई ह्यान्डल गर्न सक्नुहुन्छ भने हामी किन विश्वास गर्छौँ भने यहाँहरूले यो विगतको 40-45 दिनदेखि गर्दै गरेको मेहनत प्लस एक्सपिरियन्स जुन बटुल्नु भएको छ जबदेखि क्रिकेट सुरु गर्नुभएको, यो प्रेसरले चाहिँ एउटा अपर्च्युनिटीको रूपमा लिनुहुन हामी नेपाल क्रिकेट सङ्घको तर्फबाट यहाँ सबैलाई आग्रह गर्न चाहन्छौँ। नेपाल क्रिकेट टिम तयारीको लागि भनेर श्रीलङ्का हामी लगभग 10 दिन अगाडि जस्तो जाँदैछौँ, जहाँ हामीले श्रीलङ्कन क्रिकेट बोर्डसँग समन्वय गरेर तिनवटा अफिसियल डेभलपमेन्ट स्क्वाडसँग प्र्याक्टिस म्याचेस लगायत ट्रेनिङ सेसन्सहरू पनि राखेका छौँ। नेपालको म्याचेसहरू फ्लड लाइट्समा हामी खेल्दैछौँ। सो वुमन क्रिकेटर्सहरूको लागि पनि एउटा यो नयाँ अनुभव हुनसक्छ। सायद एक दुईजना खेलाडी बाहेक त्यो मौका सबैले पाएका छैनन्। तर पनि त हामी पहिलोचोटि जब 2014मा विश्वकप खेल्न जानु अगाडि पनि लाइट्समा खेल्ने बानी खासै थिएन, तर त्यो लाइट्सको फ्याक्टरलाई एक ठाउँमा राखेर चाहिँ त्यो ब्याट र बलको जुन एउटा चुनौती छ, त्यो ब्याट र बलको चुनौतीलाई आफ्नो चुनौती र एउटा अपर्च्युनिटी कसरी म बनाएर आफ्नो कन्ट्रीलाई राम्रो प्रदर्शन गरेर जिताउन सक्छु भन्ने सोच, विचार र धारणा राखेर अगाडि बढ्नुहोला। धेरै आँखाहरू यहाँहरूमाथि हुनेछन्। यसलाई यहाँहरूले मध्यनजर गर्दै नेपालको रिप्रेजेन्टेसन गर्नु भनेको अहिले नेपाली क्रिकेट एउटा यस्तो स्थानमा छ जहाँ हरेक विषय चर्चाको विषय बन्न पुगेको छ। त्यसले गर्दा वुमेन्स क्रिकेट टिमले कस्तो प्रदर्शन गर्छ भनेर यहाँहरूलाई पनि धेरै टिक्का टिप्पणीहरू हुन सक्छन्, तर यहाँहरूले विश्वास के गर्नुपर्छ भने वुमेन्स क्रिकेट टिम अहिले मात्र होइन, विगतको समयदेखि जुन संरचना र जुन प्राथमिकतामा पर्नुपर्ने थियो त्यो प्राथमिकतामा हामी सबैजना अलिकति चुकेकै छौँ। तर त्यो प्राथमिकतालाई अब ध्यान गर्दै हामीले जति सक्दो राम्रोभन्दा राम्रो अपर्च्युनिटी चाहिँ हाम्रो महिला खेलाडीहरूलाई पनि दिनुपर्छ भनेर राम्रोभन्दा राम्रो प्लेटफर्म क्रिएट गर्ने हामी प्रयास र प्रयत्न गर्दैछौँ। त्यसको लागि यहाँहरूले आफ्नो जिउ ज्यान लाएर जुन क्रिकेट खेलेर आज नेपाल राष्ट्रिय क्रिकेट टिमसम्म यहाँ पुग्नुभयो, त्यही क्रिकेट र आफ्नो टिममेटप्रतिको विश्वास, आफ्नो कन्ट्रीले रिप्रेजेन्ट गर्ने जुन एउटा मौका छ त्यसलाई एकदमै ठुलो अपर्च्युनिटीको रूपमा लिएर अघि बढ्नुहोला। नेपाल क्रिकेट सङ्घ यहाँहरूको सपोर्टमा छ। नेपाल क्रिकेट सङ्घबाट यहाँहरूलाई धेरै प्रेसर छैन। वुमेन्स क्रिकेट अहिले इनिसियली हामी रिबिल्डिङ फेजमा छौँ, त्यसैले त्यो प्रेसर छैन भनेर फेरि केयरफ्री भएर पनि मलाई लाग्दैन कि यहाँ त्यो मेन्टालिटीले खेल्नुहुन्छ। तर अगेन यो एउटा अपर्च्युनिटी हो।
हाम्रो तयारीको रूपमा हामीले 45 डेज हामीले जुन नेपाल क्रिकेट सङ्घबाट हामीले 45 डेजको क्याम्प हामीलाई राख्नु दिनुभएको थियो, त्यसमा पनि हामी 45 दिन हामीले एकदमै मिहिनेत गरेका छौँ। हाम्रो हरेक सबै बहिनीहरूले एकदमै मिहिनेत गरे होइन, घाम पानी नभनिकन हामीले मिहिनेत धेरै ज्यादा गरेका छौँ। यसमा नेपाल क्रिकेट सङ्घबाट हामीलाई धेरै नै सपोर्ट भयो योपालि होइन। अब 45 दिनको क्याम्प राख्नु पनि हाम्रो लागि एकदमै लामो क्याम्प थियो र यो दौरानमा हामीलाई नेपाल क्रिकेट टिमका कप्तान रोहित, दिपेन्द्र र सोमपालहरू र पूर्व कप्तान हाम्रो ज्ञानेन्द्र मल्लज्यूहरूले पनि धेरै सहयोग गर्नुभयो हाम्रो क्याम्पको दौरानमा। यसको लागि पनि हामी धन्यवाद भन्न चाहन्छौँ। र हामीले यो क्याम्पको दौरानभरि नै हामीलाई सिनियर टिमका फिटनेस ट्रेनर अब्दुल सत्तार सरले पनि हामीलाई धेरै हेल्प गर्नुभयो फिटनेसको रूपमा र प्रीति गुप्ताजी हुनुहुन्थ्यो हाम्रो न्युट्रिसनिस्ट, उहाँबाट पनि हामीलाई धेरै कुराहरूको इन्टरेक्टहरू भइरहेको थियो न्युट्रिसन सम्बन्धीमा। यो सबै कुराहरू नेपाल क्रिकेट सङ्घबाट प्रोभाइड गरिदिनु भएकोमा यसमा पनि हामी धन्यवाद दिन चाहन्छौँ नेपाल क्रिकेट सङ्घलाई। साथै अब हामी एउटा मेरो टिमको तर्फबाट चाहिँ हामीले एउटा राष्ट्रिय झन्डालाई प्रतिनिधित्व गरेर, देशलाई प्रतिनिधित्व गरेर हामी खेल्न गइरहेछौँ र हाम्रो मेहनत जति पनि हामीले क्याम्पको दौरानमा मेहनतहरू गऱ्यौँ होइन, यो मेहनत चाहिँ हामीले त्यहाँ देखाउन खोज्छौँ। किनभने हरेक नागरिकले देशलाई सेवा गर्ने कति मौका नपाएका हुन सक्छन्, तर हामीले त्यो मौका पाएका छौँ। त्यो मौकालाई चाहिँ हामी त्यो मौकाबाट हामी चुक्दैनौँ पनि। त्यसमाथि हामी महिला टिम छौँ होइन, हामी अझै पनि नेपाली समाजमा महिलाहरूलाई अलिकति पछाडि नै सोच्ने प्रवृत्ति छ। त्यो प्रवृत्तिलाई पनि हामीले त्यहाँको खेल प्रदर्शन राम्रो गरेर हामीले अझै ती लाखौँ महिलाहरू जति पनि छन् ती महिलाहरूलाई हामीले तपाईँहरूको खेलले, हाम्रो खेलले अलिकति अझै प्रेरित गर्छ भन्ने मलाई लाग्छ। र भोलिको दिनमा लाखौँ महिलाहरूलाई अझै यस्ता स्पोर्ट्सतिर आउने सम्भावनाहरू र सम्भावनाहरूसँग उनीहरूलाई प्रेरित गर्नेछ भन्ने लाग्छ र क्रिकेटमा पनि अझै र स्पोर्ट्समा आउनको लागि प्रेरित गर्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा फेरि पनि म नेपाल क्रिकेट सङ्घ तथा सायद म विनोद दास सरलाई, त्यसपछि जिएम म्यानेजर जिएम सरलाई र सम्पूर्ण हामीलाई यो थ्रु यो क्याम्पको दौरानमा सहयोग गरिदिनु भएको छ, उहाँ सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। र
व्यक्तित्वहरू सँगसँगै मेरो साथीहरूमा मेरो नमस्ते। Thank you so much Cricket Association of Nepal कि तपाईँहरूले हामीलाई 45 डेजको क्याम्प अभाइलेबल गरिदिनु भएको थियो र हामीले जति पनि सक्दो रिसोर्सेसहरू जति पनि तपाईँहरूले दिनुभयो होइन। मनसुन हुनुभन्दा अगाडि पनि हामीले उत्तिकै म्याचेसहरू खेलिरहेका थियौँ, अन्डर 17को बोइजहरूसँग खेलिरहेका थियौँ र त्यसपछि मनसुन आउँदा लगत्तै हामीले इन्डोर जिम अभाइलेबल गरेर हामीले कसरी हुन्छ आफ्नो प्र्याक्टिसहरू चाहिँ जारी राखेका थियौँ हामीले चाहिँ। सो फेरि पनि धन्यवाद दिन चाहन्छु क्रिकेट एसोसिएसनलाई कि हामी फेरि पनि गएर भोलि 7 तारिकको दिन जाँदैछौँ र त्यसपछि हामी प्र्याक्टिस म्याचेसहरू पनि खेल्नेछौँ। सो हाम्रो टिम वाइज चाहिँ प्रिपेरेसन एकदमै राम्रो छ, मेन्टली स्ट्रङ छ केटीहरू। सो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
All the best भन्न चाहन्छु। लास्ट इयर 2023मा हामीले नि भनौँ न एसिया कप खेलेको थियौँ। सो I think त्यो एक्सपिरियन्स एकदमै भनौँ न डिफ्रेन्ट थियो, किनभने बच्चादेखि त्यो टिभीमा हेरेर हेरेर आइरहेको थियौँ होइन, विराट कोहली, रोहित शर्माहरूलाई। अनि उहाँहरूसँग खेल्न पाउँदाखेरि I think एकदमै डिफ्रेन्ट फिलिङ थियो। र पाकिस्तान फर्स्ट गेममा सोचे जस्तो भएन, बट स्टिल सेकेन्ड गेममा जाँदाखेरि त्यो कन्फिडेन्ट थियो यो लेभलमा हामी पनि बिलोङ गर्छौँ भनेर। सो I think त्यो एक्सपोजर पायो त्यहाँ होइन। अनि त्यो एसिया कपको एक्सपोजरले गर्दा I think T20 world कपमा जाँदाखेरि सबैजना एकदम कन्फिडेन्ट थियो कि हामी यो वर्ल्ड कपमा केही न केही डिफ्रेन्ट गर्छौँ भनेर, स्पेसली सुपर एटसम्म पुग्छौँ भन्ने कन्फिडेन्स थियो होइन। अनि त्यही कन्फिडेन्सले गएँ र I think overall it T20 world कपमा पनि एकदमै राम्रो पर्फर्मेन्स भयो, बट त्यही हो, अलिकति मार्जिन अफ एररले गर्दा फिनिस गर्न सकेनौँ लाइन, बट स्टिल त्यो कन्फिडेन्स थियो। वर्ल्ड कप जानुभन्दा अगाडि चाहिँ जुन कन्फिडेन्स थियो कि हामी सुपर एट पुग्छौँ, त्यो फर्केर आउँदाखेरि I think त्योभन्दा बढी कन्फिडेन्ट थियो कि सुपर एटमा पुग्नुपर्ने थियो भनेर। सो I think त्यो अलिकति पार्ट मिस भयो, बट स्टिल त्यो एसिया कपको एक्सपोजर र त्यो सबै कुराले गर्दा त्यो T20 world कपमा हामीलाई एकदमै फाइदा भयो।
सो I think हजुरहरूले पनि सेम एक्सपोजरहरू पाउनुहुन्छ भन्ने विश्वास छ मलाई र त्यो एक्सपिरियन्सलाई इन्जोय गर्नु। र इन T20 cricket केही पनि हुनसक्छ जस्तो लाग्छ मलाई होइन, जुन हिसाबले यति चाँडै गेम चेन्ज हुन्छ, एक ओभरले पनि चेन्ज हुन्छ। सो I think त्यो बिलिभ राखिराख्नु र इन्जोय गर्नु, bat freely, bowl freely and enjoy the game. र हामी यहाँ हजुरहरूलाई सपोर्ट गर्छौँ यहाँदेखि। All the best, do well.
सचिवज्यू, नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्का दाई, नेपाल क्रिकेट सङ्घका केन्द्रीय सदस्यज्यूहरू, विनोद दास दाई, प्लस वुमेन्स क्रिकेट टिमका प्रशिक्षक मनोज दाई, क्याप्टन इन्दु वर्मा एन्ड हाम्रो व्यवस्थापक जयन्ती दिदी, to all the media person, my national टिमको कलिग मेट्सहरू अनि to all the member of women national team, big afternoon to everybody. For everybody, my simple motivation is everything starts with a dream. कुनै पनि सपनाहरू तपाईँले हेर्नुहुन्छ क्रिकेट वाइज एउटा राम्रो लेभलमा पुग्नको लागि, so it's just start with the self belief आफूभित्रको। र like our national team skipper already mention कि तपाईँहरू सबैभित्र त्यो एउटा ट्यालेन्ट छ, तपाईँहरू सबैभित्र एउटा त्यो जोस पनि छ to prove your worth. I guess it's the stage is set अहिलेको लागि। So I would rather say कि before you giving up on anything, just give it a try. कुनै पनि कुराहरूमा हार मान्नुभन्दा अगाडि आफूले त्यो कुराहरूको लागि ट्राई गर्नु नै एकदम ठुलो महत्त्व राख्छ त्यो कुराले। र I would say कि just enjoy, go well, express yourself, enjoy the process, ball by ball, field well, bowl well, bat well, and then show the world हामीभित्र के क्यापेबिलिटी छ होइन, because हामी डिजर्भिङ नभएको भए हामी त्यहाँसम्म पुग्ने थिएनौँ र you all are deserve to be there at this level of the game. And हामी भर्खरै अब T20 world कपबाट फिर्ता आएको छौँ र we know what it means to represent your nation at the biggest stages. It was like wonderful achievement for all of us. But having said that, it's not only going to be for अहिलेको लागि मात्रै, but on regular basis, consistently we want to play more and more World Cup in the coming years now. So also to women's team as well. तपाईँहरू पनि यो मात्रै होइन कि यहाँबाट एउटा यस्तो छाप छोडेर आउनु पऱ्यो कि नेक्स्ट इयरको लागि पनि आफूले एउटा हौसला चाहिँ आओस् आफूलाई नेक्स्ट स्टेजमा जानको लागि पनि। र to all the members associated with the women's national team, big, best wishes to all of you. Do well there and make the country proud. Like the skipper already mentioned, we all will be cheering you for you all from here, and just do well there. Best wishes. Thank you.
गत वर्ष पुरुष क्रिकेट टिमले एसिया कप खेलिरहँदा इतिहासमा पहिलोचोटि खेलेको थियो। भलै छनौट त पहिला पनि भएको रहेछ, तत्कालीन अवस्थामा कारगिल युद्धको कारणले नेपाली टिमले खेल्न पाएको थिएन, इतिहास रोशन भयो। र महिला क्रिकेट टिमले आफ्नो छनौट चरणमा निकै पेचिलो परिस्थितिलाई झेलेर सुरुको चरणमा चाहिँ आफूलाई छनौट नभए पनि एसिसीले जुन पछिल्लो निर्णयसँगै नेपाली महिला टिम खेल्ने जो अवसर बनेको छ, फेरि यसलाई हामीले भन्नुपर्दा कहिलेकाहीँ त्यो लकले फेभर गर्छ भने जस्तो यसपटक लकले गर्दाखेरि महिला वुमेन्स चाहिँ हाम्रो चाहिँ महिला क्रिकेट टिमले एसिया कपमा खेल्ने अवसर प्राप्त भएको छ। म यहाँहरूलाई के कुराको चाहिँ अपेक्षा यहाँहरूबाट राख्न सक्दछु र विश्वास पनि म लिन सक्दछु कि विगतमा यहाँले त्यति बेला त्यो छनौट खेल खेल्दै खेल्दाखेरि त्यति बेलाकै सन्दर्भमा पनि धेरै नजिकैबाट कस्तो भइरहेछ भनेर चाहिँ एकपछि अर्को हामीले त्यो क्वालिफाइङ राउन्डको म्यासेजहरू, त्यो रिजल्टहरू नजिकबाट निहालिराखेको थियो। निकै राम्रो खेल्दा खेल्दै पनि हामीले कतिपय खेलहरू हारेका छौँ। जस्तो पछिल्लो चरण भर्खरै चाहिँ पुरुष क्रिकेट टिम साउथ अफ्रिका अहिलेसँग चाहिँ हामीले जसरी नजिक पुगेर आखिर फाइनलिस्ट टिम भयो त्यो साउथ अफ्रिका, होइन, जित्नलाई अमेरिका के अरे इन्डियाले जिते पनि उसँग हामीले एक रनले मात्र हार्यौँ। भनेपछि त्यो जस्तै गरी तपाईँहरूले आफ्नो हिजो एसिया क्वालिफाइङ राउन्ड जति बेला भएको थियो त्यो बेला राम्रै प्रदर्शन गर्नुभएको थियो। त्योभन्दा अगाडि पनि महिलाको टिमले अन्तर्राष्ट्रिय खास गरिकन एसियाली क्षेत्रमा आफ्नो प्रदर्शन राम्रो गर्नुभएको थियो। म यहाँहरूलाई यो कुरामा विश्वास राख्न चाहन्छु र सक्छु, त्यो आधार तपाईँहरूसँग तपाईँहरूले प्रुफ गरिसक्नु भएको छ। यहाँहरूलाई म शुभकामना दिन चाहन्छु, राम्रो प्रुफ गर्नुहोला आफूलाई। अब दोस्रो यो तयारीको सन्दर्भ भर्खरै सुने, क्यानबाट पनि सुने, पदाधिकारीको तहबाट, प्रशिक्षक र खेलाडीको तर्फबाट सुन्दाखेरि निकै राम्रो तयारी गर्नुभएको रहेछ। यो खालको तयारी खास गरिकन क्रिकेटमा र हरेक नेसनल टिममा नेसनल गभर्निङ बडीले गर्न जरुरी छ, जुन क्यानले एउटा आफ्नो सक्दो चाहिँ समय सक्दो व्यवस्थित गर्ने कोसिस गर्नुभएको रहेछ। क्यानलाई म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र एउटा राम्रो पक्ष भनेको चाहिँ वुमेन्स टिममा मिनिमम कि कोच कि चाहिँ म्यानेजर चाहिँ should be women भन्ने चाहिँ मैले यो सङ्घहरूलाई नै पत्रचार गरेको थिएँ योभन्दा पहिला म आउने बित्तिकै। मलाई खुसी लाग्यो आज जयन्तीजी एउटा म्यानेजरको रूपमा गइरहँदाखेरि। अब कोच भनेको टेक्निकल इस्यु हो, टेक्निकल म्याटर हो, त्यस कारणले त्यसमा वुमेन्स टिममा वुमेन्सै कोच हुनुपर्छ भन्ने कुरा हुँदैन, नहुन सक्छ, तर कम्तीमा म्यानेजर भए पनि जुन वुमेन्स मिलाएको छ यसलाई राम्रो लिन्छु। र मैले गरेको सर्कुलर अर्थात् दिएको एउटा निर्देशन थियो सबै राष्ट्रिय सङ्घहरूलाई, यसको कार्यान्वयन भएको देखेर म खुसी पनि भएँ। म क्यानप्रति आभार पनि प्रकट गर्न चाहन्छु। अर्को सेकेन्ड चाहिँ अब हाम्रो फोकस भनेको चाहिँ खास गरिकन नेपाली चाहिँ आफ्नो होम क्रिकेटलाई चाहिँ व्यवस्थित बनाउनु पर्ने जरुरी छ। यसको लागि यस वर्ष कतिपय प्रयासहरू हामीले उमेर समूहगत प्रतियोगिताहरू पनि भयो, अझ थप यसलाई बढाउनु पर्ने र लिग केन्द्रमा मात्र होइन जिल्ला प्रदेशमा पनि लिग गराउने गरी क्यानले पछिल्ला समयमा जे निर्णयहरू र जे योजनाहरू अगाडि सारिराखेको छ यसले अवश्य पनि नेपाली क्रिकेटको र विकासको निमित्त एउटा स्पष्ट मार्गचित्र चाहिँ कोर्ने कोसिस गरेको छ। म क्यानलाई शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूले गर्नुभएका निर्णयहरू कार्यान्वयन होस् र ती कार्यान्वयनमा आइपरेका कतिपय चुनौतीहरूलाई चाहिँ एउटा अभिभावकत्व गर्नका लागि काउन्सिल चाहिँ नेसनल स्पोर्ट्स काउन्सिल तयारी छ। यहाँहरूलाई त्यो खालको चाहिँ तपाईँहरूले बनाउनु भएको योजनालाई इम्प्लिमेन्ट गर्नका लागि हामी सहयोग गर्न तयार छौँ। अर्को सेकेन्ड कुरा चाहिँ महिला क्रिकेट टिमको नेपालमा म यहीँनिर पनि के भन्छु भने पुरुषको चाहिँ म्यासिभली इन्टरनेसनल म्याचहरू भइराखेको छ, त्यसको तुलनामा महिलाको म्याचहरू इन्टरनेसनल टुर्नामेन्टहरू चाहिँ घरेलु ग्राउन्डमा कम भएको छ। यसलाई चाहिँ बढाउने गरी क्यानको नेतृत्वले सोचोस् भन्ने म सुझाव पनि दिन चाहन्छु, जसले गर्दाखेरि महिला क्रिकेटको चाहिँ अझ चार्मिङ पनि हामीले घरेलु दर्शकहरूलाई आफ्नै घरेलु चाहिँ मैदानमा बसेर हेर्ने चाहिँ त्यो अवसर मिल्यो भने अझ यो क्षेत्र अझ बढी भाइब्रेन्ट हुन्छ, महिला क्रिकेट टिम अझ बढी बलियो हुन्छ। किन त्यो घरेलु मलाई लाग्छ एकदमै अहिले हाम्रो पुरुष क्रिकेट टिमको जुन स्ट्रेन्थ छ नि, जति आत्मविश्वास छ नि, त्यो घरेलु क्रिकेट दर्शकहरूको कारणले हो। पहिलो श्रेय उहाँहरूलाई नै जान्छ कि जब घरेलु पुरुष क्रिकेट टिम खेल्दैछ विपक्षीसँग आफ्नो ग्राउन्डमा भनेपछि भोक निन्द्रा सबै कुरा त्यागेर दर्शकहरू त्यहाँ आएर सपोर्ट गरिरहेको हुन्छ। त्यो सपोर्टले हाम्रो खेलाडीहरूभित्र यति धेरै ठुलो ऊर्जा मिल्यो, त्यो ऊर्जा महिला टिमलाई पनि दिने गरेर चाहिँ आगामी दिनमा कार्यक्रम सोच्नु होला भन्छु म। त्यसले गर्दाखेरि एउटा महिला टिमलाई पनि त्यो चाहिँ त्यो इनर्जी चाहिरहेको छ, किनभने त्यो दर्शकको फ्यानको चाहिँ दिने, त्यसले दिने ऊर्जा भनेको डिफ्रेन्ट लेभलको हुँदो रहेछ। मैले यसै गरी यहाँहरूलाई यो पनि सुझाव दिन चाहेँ। र यो एसिया कप सँगसँगै हुन त अघि भर्खरै चेक पनि गरेँ हेरेँ, अब यो 24मै फेरि महिलाको पनि T20 world cup हुँदै रहेछ, त्यसमा त यो हामी छुटिसकेको छ। मलाई लाग्छ अर्को नेक्स्ट टायरको अर्थात् सेसनको सायद 26मा हुन्छ होला होइन। त्योसम्मको चाहिँ वर्ल्ड कपको निमित्त हामीले कन्टिन्युसली हाम्रो टिमले एक्सपोजर र हाम्रो घरेलु टुर्नामेन्टको चाहिँ लेभल बढीभन्दा बढी प्रोफेसनल ढङ्गले हामीले आयोजना गर्दै अगाडि बढ्न सक्यौँ र इन्टरनेसनल एक्सपोजर हामी एकपछि अर्को जसरी अहिले क्यानले दिन सुरुवात गरेको छ यसरी हामीले प्राप्त गर्दै गयौँ भने 26मा हामी किन नहुन सक्ने, हामी पनि हुन सक्छौँ। त्यसका निमित्त पनि म महिला टिमलाई त्यहाँसम्म हेरेर तपाईँहरूले खेल्नुहोला, जस्ट एसिया कप मात्र नहेर्नुहोला होइन। 2 वर्ष पछाडि आउने अर्को वर्ल्ड कपको निमित्त हामीले एउटा प्लानिङ गर्ने, अर्को सेसनको निमित्त राम्रो तयारीमा हामीलाई राम्रो ढङ्गले आफूलाई प्रेजेन्ट हुन सक्ने गरी तयारीमा जुट्नुहोला। यति कुराहरू राख्दै यहाँहरूप्रति विश्वास छ। म यही अवसरमा पुरुष क्रिकेट टिमका केही 3जना सदस्यहरूलाई पनि यहाँ भेट्न पाएँ। जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, जति खेल्नुभयो जति दिनुभयो देशले, त्यसलाई म तपाईँहरूलाई स्याबासै दिन चाहन्छु।
र अझै हाम्रो सन्दर्भमा हामीलाई लागेको कुरा, हाम्रो अनुभूतिको कुरा हाम्रो सबै दर्शकहरूले पनि भनिरहेको छ, हाम्रो टिमलाई अझ बढी एक्सपोजर अझै पाएन। खास गरिकन टेस्ट प्लेइङ कन्ट्रीहरूसँग हामीले कन्टिन्युसली जुन खेल्ने वातावरण बनाउनु पर्ने थियो, त्यो वातावरण फेरि कतिपय सन्दर्भमा एक्लै चाहेर मात्र पनि हुँदैन, हामीले मात्र चाहेर पनि उनीहरू खेल्न तयार हुँदैनन्। तर पछिल्लो समय खास गरिकन वेस्ट इन्डिजको यी टिमसँग नेपालमा खेल्यो, त्यसले एउटा राम्रो वातावरण त बन्यो, तर अझ बढी एक्सपोजर भएको भए अझ राम्रो गर्न सक्थ्यो भन्ने कुरा हामी सबैलाई लागेकै छ। एउटा शिक्षाको रूपमा लिँदै आगामी दिनमा राम्रो प्रस्तुत हुने गरी पुरुष टिमले पनि तयार गर्ने कुरा छँदैछ। र महिला क्रिकेट टिमलाई चाहिँ यहाँहरूले राम्रो गर्दै आउनुभएको छ, त्यही कारणले आज यो तहमा पुगेको। भलै यो पछि टिम थप्दाखेरि पनि नेपालै किन पऱ्यो त भन्दाखेरि नेपाल त्यो नजिकमा थियो नि त, हिजो आफूलाई प्रुफ गरेको थियो नि त, त्यसमा पनि एउटा मापदण्डको आधारमा परेको हो। त्यस कारणले यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। श्रीलङ्कामा यहाँहरूले 10 दिनको समयलाई पनि एकदमै राम्रोसँग उपयोग गर्नुहोला। म्यानेजर, कोच, क्याप्टेन सबै टिमका सम्पूर्ण सदस्य साथीहरूलाई म हार्दिक शुभकामना दिँदै यहाँको म्याचलाई नजिकबाट नेपालीहरूले एसिया कप कसरी खेल्यो नेपाली क्रिकेट टिमको भन्ने कुराहरू एक एक गरेर संसारभरिका सबै नेपालीहरूले हेरिराखेको हुन्छ। तसर्थ त्यो सबैको तपाईँहरूप्रतिको नजर भनेको तपाईँहरूलाई ऊर्जा हो, त्यो दबाब होइन, इनर्जी चाहिँ ट्रान्सफर गरेको हो। त्यस कारणले तपाईँले त्यही रूपमा आफूलाई लिएर राम्रोसँग प्रस्तुत हुनका निमित्त यहाँहरूलाई हार्दिक शुभकामना सहित मेरो शुभकामना मन्तव्यलाई यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
टिमका सम्पूर्ण बहिनीहरू, म नेपाल क्रिकेट सङ्घ र यो वुमेन्स डेभलपमेन्ट कमिटीको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भर्खरै नेपाल क्रिकेट सङ्घले मेरो संयोजकत्वमा एउटा वुमेन्स डेभलपमेन्ट कमिटी फर्म गरेको छ। केही योजनाहरू तपाईँहरूको यो जुन अहिले प्रशिक्षण भइरहेछ, यी योजनाहरू हामीले बनाएरै अगाडि बढिरहेका थियौँ। यो खास गरी पुरुषले एउटा राम्रो एक्सपोजर पायो, एउटा राम्रो इन्भेस्टमेन्ट पनि पुरुषलाई भयो, तर महिलाहरूलाई हुन सकेन भन्ने कतै न कतै नेपाल क्रिकेट सङ्घलाई लागिरहेको थियो। त्यसलाई चाहिँ हामी बसेर यसलाई पनि महिलाहरूलाई अगाडि बढाउन के योजना बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले धेरै योजना पनि बनाएका थियौँ। यही तयारीको सन्दर्भमा हामीले एउटा इन्टरनेसनल सिरिजको पनि हामीले प्लान गरेको थियौँ बिचमा, तर सर्टेन केही टेक्निकल इस्युजले गर्दाखेरि आउने टिमले अलिकति समय व्यवस्थापन गर्न नसक्दाखेरि ती तयारीमा हामी गर्न सकेनौँ। यद्यपि हाम्रो प्रशिक्षक मनोजसँग म प्रत्येक दिन जसो टचमै छु र जुन किसिमको तयारी अहिले भएको छ, जुन किसिमको कन्फिडेन्स र जुन किसिमको तपाईँहरूले तयारी गर्नुभएको छ, मलाई चाहिँ एकदमै एकदमै आशा लागेको छ विश्वले नोटिस हुने गरी, विश्वले देख्ने गरी नेपालमा महिला टिम छ, एकदम बलियो छ भन्ने किसिमले यहाँहरूको प्रदर्शन रहनेछ भन्नेमा म एकदमै विश्वस्त छु। अब महिला टिमको अलिकति इतिहास हेर्दा धेरै लामो छैन, 2007 देखि मात्रै हामीले सुरुवात गऱ्यौँ र सुरुवात गर्दाखेरि चमत्कारै गरेको हो महिला टिमले। त्यही टिमका सदस्यहरू अधिकांश सदस्य आजको टिममा पनि हुनुहुन्छ। त्यही बेला खेलेका सम्पूर्ण प्राय सदस्यहरू यो टिममा हुनुहुन्छ र केही नयाँ पनि हुनुहुन्छ। त्यो पुराना खेलेका बहिनीहरूको जुन एउटा अनुभव र अहिले नयाँ केही बहिनीहरूको जुन एउटा उत्साह छ, यसले अवश्य पनि अहिले जुन हामी श्रीलङ्का खेल्न जाँदैछौँ त्यहाँनिर एउटा केही एउटा चमत्कार गर्छ र त्यसपछि साँच्चीकै अब महिला टिमलाई कसरी अगाडि बढाउने र बढाउनुपर्छ भन्ने सन्दर्भमा एउटा सम्पूर्ण सरोकारवालाहरूलाई एउटा देखिने गरी हामीले तीबाट एउटा जवाब दिएर आउँछौँ भन्ने मलाई विश्वास लाग्छ। किनकि एसिया कपमा एज अ टिम म्यानेजरको हिसाबले म पनि श्रीलङ्का गएको थिएँ। त्यो बेला जुन पुरुष टिमले तपाईँको पाकिस्तान र इन्डियासँगको खेल खेल्यो, त्यो चिजले जुन पुरुष खेलाडीहरूमा एउटा कन्फिडेन्स बिल्डअप भएर आयो, सबै हामीमा पनि एउटा म्यानेजमेन्टको हिसाबले पनि त्यो बेलाको खेल हेरिसकेपछि अब जुन कुनै टिमसँग पनि हामी कम्पिट गर्न सक्छ पुरुष टिम भन्ने हाम्रो जुन कन्फिडेन्स आयो, त्यसैको क्यारी ओभरमा नेपालको अहिले पुरुष टिमले एउटा राम्रो प्रदर्शन गरिरहेछ। यद्यपि विश्वकपमा हामी धेरै नजिक नजिक पुगेर पनि केही कुराहरूमा चुक्यौँ, त्यसमा केही कुराहरू हामी सुधार्नुपर्ने या रियलाइजेसन भएको छ। जस्तै अघि हाम्रो पुरुष टिमको क्याप्टेनले भन्नुभयो, रोहितले भन्नुभयो, अब केही चिज आउँदाखेरि पनि अझ कन्फिडेन्स र अझ सिकाइ चिज भएको छ। हो, हामी अलिकति एक्सपोजर हाम्रो कम भयो होला, सिक्ने कुरा सधैँ सिकिरहनुपर्छ। त्यो सिक्ने कुरालाई हामी एउटा पोजिटिभ तरिकाले अगाडि लिएर गयौँ भने साँच्चीकै भोलिको दिनमा चाहिँ हामी राम्रो गर्न सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। केही महिलाको लागि योजना हामी बनाउँदैछौँ र तपाईँहरू फर्केर आइसकेपछि पनि हामी केही यहाँहरूसँग बसेर, सिनियर टिमका मेम्बरहरूसँग बसेर पनि अब साँच्चीकै नेपाली महिला टिमलाई कसरी अगाडि लग्नुपर्छ भन्ने सन्दर्भमा हामी नेपाल क्रिकेट सङ्घ एकदम यसमा सचेत पनि छौँ र हामीलाई त्यो फिल पनि रियलाइजेसन पनि भएको छ कि अब महिलालाई साँच्चीकै अगाडि बढाउनुपर्छ।